भर्खरै मात्रै दुर्गा प्रसाईको पक्राउपछि रवि लामिछानेको नि यस्तो आएको छ। तपाईले सुन्दाखेरि पनि अचम्म लाग्छ। जहाँ चाहिँ गोर्खा मिडियाको सञ्चालक रहेका पूर्व डीआईजी छविलाल बको उहाँलाई पक्राउ गरिसकेपछि जहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई पनि यस्तो टार्गेटमा राखेको रहेछ। जहाँ चाहिँ दर्शकबिन तपाईँको दुर्गा प्रसाईं आखिरी किन पक्राउ परे त भनेर तपाईँहरूलाई विभिन्न रूपमा तपाईँहरूले समाचार सुन्नुभयो होला। भर्खरै मात्रै दुर्गा प्रसाईं पक्राउ गरिसकेपछि उहाँको पक्राउ पुर्जी कसरी आयो भनेर थाहा पाइसक्नुभयो होला र पक्राउ गर्नुको कारण के छ भन्ने खालको हामी यो भिडियोमा बताउनेछौँ। दर्शकबिन आखिरी छ्याप्पा छ्याप पक्राउ पर्नुको कारण के रहेछ? दर्शकबिन यो भिडियो अन्तिमसम्म सक्दो सेयर गर्नुहोला, किनकि जति पनि दुर्गा प्रसाईले हरेक कुराहरूको अभियान उठाए र कतिपयले राम्रो लाग्यो, कतिपयलाई नराम्रो लाग्यो, त्यति मात्र होइन, उहाँको हरेक कुराहरू ठिकै थियो होला र सरकारभन्दा एकदम तगडा रूपमा हरेक कुराको भण्डाफोर गर्ने दुर्गा प्रसाईको पक्राउ परिसकेपछि मान्छेको अहिले होसै उडेको छ। त्यति मात्र होइन दर्शकबिन, अहिले भर्खरै मात्रै गोर्खा मिडियाको जहाँ चाहिँ सञ्चालक समेत रहेका पूर्व डीआईजी पक्राउ परे, साथसाथै सँगसँगै पक्राउ परे र त्यसपछि को पक्राउ पुर्जी जारी उहाँको एकदम यस्तो रहेछ, जहाँ चाहिँ पक्राउ पर्दैन भन्दा पनि सकिएन, पक्राउ पर्छ भन्ने सकिएन, तर यस्तो कुरा रहेछ। तर दर्शक पनि यो कुरा हेर्दाखेरि निकै अप्ठ्यारो अपरो छ। किन भन्दाखेरि हाम्रो देशमा गणतन्त्र कहाँ छ र संविधानले के गर्यो भन्ने हिसाबमा सबैले एउटा तर्क वितर्क राख्दाखेरि चाहिँ अदालतभन्दा ठुलो र अदालतलाई सम्मान गर्नुपर्छ र त्यस संविधानलाई सम्मान गरेन भने यदि हामीले अप्ठ्यारो हुनुपर्छ भन्ने खालको एक किसिमको सबैले थाहा छ। गणतन्त्र चाहिँ गणतन्त्र ल्याएको के काम र यो गणतन्त्रमा बोल्नु पनि नपाइने हो कि भनेर सबैको चासो छ। र चासो मात्र होइन, त्यति मात्र होइन, गणतन्त्रमा सबै बोलेर चाहिँ उथल पिथल सबै समाज भड्काउने जस्तो कुराहरू गरेर त पक्कै पनि देशलाई निकै सङ्कटमा पर्न सक्छ भन्ने खालको आकलन पनि भएको होला यसमा। तर अहिले भर्खरै मात्रै दुर्गा प्रसाईलाई पक्राउ गर्दाखेरि धेरैको होस उडेको छ। त्यति मात्र होइन दर्शकबिन, सहकारी ठग, सहकारी आखिरी कसले ठगो त? तपाईँ हामीले कोदालो खुनेको र तपाईँले कुखुरा बेचेको, तपाईँले बाख्रा बेचेको र धान बेचेको, मरिन्जेल वर्षमा एकचोटि धान फलाइन्छ, त्यो बेची बेची सहकारीमा पैसा राख्दाखेरि आखिरी त्यत्रो अरबौँ खरबौँ चाहिँ कसले ठगो? के तपाईँले ठग्नुभयो? प्रश्न। के मैले ठगेँ? प्रश्न। कि सामान्य मान्छे ठग्यो? एकदम सानोतिनो मान्छेले ठगेको भए यतिखेर पक्राउ परेर जेल परिसक्थ्यो। तर यसको गृह पनि एकदम ठुलो होला, तर सरकार कतै यसमा चुकेको हो कि? आशा र दियो रवि लामिछाने पूर्व गृहमन्त्रीको थियो, अझै पनि छ। र बालेन शाह मेयर हर्क साम्पाङको सपोर्टर थुप्रै छ। परिवर्तन गर्नु चाहन्छन् मान्छेले। चाहिँ आशाको दियो बोल्दा बोल्दा पनि आखिरी सहकारी ठग पूर्व गृहमन्त्री रवि लामिछाने मुसिएकै हो त? उहाँले हरेक कुराहरूमा भोग्नुभयो, पासपोर्ट भयो, हरेक कुराहरूमा अहिले छँदैछ, सबै कुराहरू भन्नु पर्दैन। तर पनि परिवर्तन चाहेको थियो मान्छेले, तर सबै रवि लामिछानेको चाहिँ पक्कै पनि तपाईँहरूले एउटा आशाको दियो कतै देशले परिवर्तन गर्छ कि भनेर छानिएको रवि लामिछाने जिउ नै पक्राउ पर्नु खोज्दा र जीवी राई आखिरी के र कहाँ गयो? बोकेर तपाईँको त्यसमा सहकारीमा पैसा त्यत्रो पैसा राखेको कसले ठग्यो त? पूर्व डीआईजी सम्म पक्राउ परिसकेपछि अब सहकारी ठग पक्राउनमा चाहिँ पक्कै पनि रवि लामिछाने त्यहाँको सभापति हुनुहुन्छ, उहाँ सबैले मान्ने जाने र त्यसमा पनि के होला भन्ने खालको प्रश्न उठेछ। आज या भोलि भन्ने कुरा छ, यसमा नि धेरै डरलाग्दो कुरा छ। र सबैले जनताले त पक्कै पनि परिवर्तनको एउटा पाटो त पक्कै हेरेको छ। कसले परिवर्तन ल्याउँछ? मेयर बालेन शाहले ल्याउँछ कि मेयर हर्क साम्पाङले ल्याउँछ कि पूर्व गृहमन्त्री र सांसद रवि लामिछाने ल्याउँछ कि भनेर जनताको आतुर, यो आतुरमा अहिले धावा एकदम।
दुर्गा प्रसाईको पक्राउले गर्दाखेरि निकै मान्छेको मुटु थर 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 कामिसकेको छ। यसमा के होला त? देशमा संविधान छ, कानुन छ, जथाभावी बोल्नु पाइन्छ भन्ने खालको नि एउटा एक हिसाबको सबैको तर्क वितर्क छ भने यो देशमा लड्छु, पक्राउ परे पनि म 25 दिनमा र 26 दिनमा देखाउँछु, त्यो भनेको हिरासत मात्रै हो, त्यसपछि म देखाउँछु भनेर एउटा भिडियो नै भाइरल भएको छ। तर अब दुर्गा प्रसाईले आखिरी के देखाउनेवाला छ? पक्राउ त परिसके। अब रवि लामिछाने जो जहाँ चाहिँ पूर्व गृहमन्त्री र त्यसमा रहेका सभापति हुनुहुन्छ, उहाँले के भूमिका खेल्नेछ भन्ने खालको यो देशमा के रहनेछ भन्ने खालको विषयमा तपाईँहरूले गम्भीर लागेको विषय के छ, यसमा लाइक, सेयर र कमेन्ट गर्नुहोला। पक्कै पनि देशमा परिवर्तन चाहेको छ, तर पनि परिवर्तन चाहेको भन्दैमा जथाभावी संविधानलाई र अदालतलाई सम्मान गरेन भने देश कुन हालतमा जान्छ? जसले जे पायो, गणतन्त्र आयो होइन, लोकतन्त्र आयो भन्दैमा सबैले जे पनि गर्नु पाउँछ भन्ने खालको हिसाबमा हो भने के हुन्छ र भन्ने खालको पक्कै नै तपाईँहरूलाई ज्ञान छ।